Hello everyone, welcome to my channel. म चाहिँ अहिले जाँदैछु लुम्दे फाकपोकथुम 5 हो होइन, नवामी बजार जाँदैछु। अहिले चाहिँ म ठ्याक्क भन्ज्याङमा छु अहिले। अनि यहाँदेखि भन्ज्याङदेखि नै छुटिन्छ नि त बाटो, अलिक परदेखि बाटो छुटिन्छ। लुम्दे चाहिँ नवामी बजार पनि भन्छ, खड्कुडे नुवामी पनि भन्छ। पहिला पहिला चाहिँ त्यही भनेको सुन्दै थिएँ होइन, अहिले चाहिँ है के भन्छ त्यही होला अहिले पनि। नुवामी हाम्रो रविदेखि चाहिँ नजिकै छ नुवामी चाहिँ। अनि आज हजुरहरूलाई म चाहिँ नुवामी बजार देखाउँछु। उँधो चाहिँ मेन रोड हो, भेरेटा रवि राखेको रोड भनेपछि यो माथिल्लो बाटो जानुपर्छ। यताबाट चाहिँ अलिक गाडी नै हिँड्दै छैन क्या, पहिला त यता गाडी हिँड्थ्यो र होइन सहज हुन्थ्यो, अहिले गाडी नहिँडेर बाटो पनि यस्तो छ। तलको बाटो राम्रै छ नि त अहिले मेन रोड, त्यसले गर्दाखेरि यताबाट हिँड्दैन। बाटो चाहिँ कस्तो छ पनि थाहा छैन, म त गएकै छुइनँ। पहिला त्यो रामनवमी मेला लाग्छ नि त त्यता, त्यति बेला गएको, त्यहाँदेखि चाहिँ गएको छुइनँ म, थाहा छैन कस्तो छ। हेरौँ, ढुङ्गै ढुङ्गा छ जस्तो छ। नुवामी जाने बाटो त राम्रै रहेन यार, कताबाट हिँड्दै रहेछ गाडीहरू, अर्कैबाट हिँड्छ कि क्या हो। एउटा माल्टिनीबाट पनि छ नि त गाडी जाने, त्यता पनि छ, उता हुलाकबाट पनि आउँछ हो, कताबाट जान्छ गाडीहरू थाहै छैन। हामी चाहिँ पुरानै बाटो आएको, यो मलाई यही बाटो अलिक थाहा छ र यही बाटो आएको त कस्तो बाटो रहेछ, भर्खर भर्खर बाटो बनाएको रहेछ हौ यता, त्यही भएर यस्तो घाल्टङ गुल्टुङ घाल्टङ गुल्टुङ रहेछ। म चाहिँ पछाडि हेर्दै आउँदैछु क्या, पछाडि समर्पण आउँदैछ नि त स्कुटीमा, उसलाई सिकाउँदै गरेको स्कुटी, अनि उसलाई पर्खिँदै बिस्तारै बिस्तारै हिँड्दैछु। नुवामी जाने बाटो चाहिँ यस्तै रहेछ। यो चाहिँ पुरानो बाटो हो क्या, मलाई यो बाटो पहिला हिँडेको हो होइन, अर्को बाटो पनि छ अरे, तर त्यो बाटो चाहिँ पुरा उ छ अरे क्या, झन् अझै ग्राभल लगाएको छ अरे उँधो बाल्टिनीबाट जाने बाटो। अनि म चाहिँ यताबाट आएको, यताबाट पनि बाटो त त्यही रहेछ नि, खत्तमै रहेछ नि। भाइले पनि यस्तो बाटोमा कुदाउँदै पो छ बिचरा, रहर गर्दै थियो र सिकाएको नि गाडी। अनि यस्तो बाटो अब ल्याउनु चाहिँ ल्याइयो, ल्याउँदैछ उसले पनि गाडी। ए हो दामी देख्यो है, हेर्नु ल, यहाँदेखि देखाउँछु। यहाँबाट कस्तो दामी भ्यू देखिँदैछ नि। यो देखेको चाहिँ नुवामी बजार हो कि, अहिले हामी यहाँ जाँदैछौँ होइन, यो नुवामी बजार। अन्त यता यस्तो दामी देखिन्छ, घरहरू छ यहाँ, अलेन्ची भट्टी पनि रहेछ त, यसलाई चाहिँ अलेन्ची भट्टी भन्छ, इलामको कालो सुन यहाँ अनि सुकाउँछ कि। पर देखेको चाहिँ फुये तपारो हो। अब हामीले त्यो ठुलो बाटो भेट्नु आँटेछौँ है, यो चाहिँ सानो बाटो रहेछ। ए ठुलो बाटो त पिच पो भएको छ कि क्या हो। यहाँ रहेछ नि त, भेट्यो। अब चाहिँ गाडी नै नकुद्ने बाटो हिँडेको छौँ हामीहरू, बाइकहरू मात्रै कुद्ने, ट्याक्क भेट्यो। आ दामी रहेछ। भरे चाहिँ अर्को बाटो जानु पर्ला, कता हो तर, यताबाट गयो भने कहाँ पुग्छ होला। राम्रो बाटो भेटौँ भनेको त यहीँ सक्यो, राम्रो बाटो भेट्यो भने खुसी भएको त यहीँ सकिगयो त राम्रो बाटो त। अनि त्यहाँ अलिकति मात्रै बनाएको रहेछ, यहाँ चाहिँ सफ्ट ग्रेड चाहिँ गरेको जस्तो छ, के भन्छ यसलाई, बेस सफ्ट बेस चाहिँ लगाएको रहेछ जस्तो छ यहाँ होइन, नालीहरू बनाएर सब बेस चाहिँ लगाएको जस्तो छ। म त क्या खुसी भएको राम्रो बाटो आयो भनेर, लास्टमा त अलिकति मात्रै पो रहेछ। हात्तीको दुईवटा दाँत भनेको जस्तो क्या, देखाउने दाँत र चबाउने दाँत भने जस्तो पो रहेछ यता त। हामीले अघि माथिबाट देख्यौँ नि नयाँ बजार देखि, अब भेट्नु आँट्यौँ है। यस्तो यहाँनिर हेर टर्निङमै राख्दैछ त। ओ ओ ओ ओ झन्डै चिप्ले यार। भाइ पनि हेर्दै हिँड्दैछु क्या पछाडिबाट, भन्नु लड्यो भने भन्ने हुन्छ नि त, त्यही भएर बिस्तारै हिँडिरहेको छु। त्यसमाथि के साह्रो हौ यो, कि त पिच बनाइहाल्नु, कस्तो यो गिट्टी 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 छरेर राखेको क्या, यस्तोमा त कस्तो नमिठो लडिन्छ हौ त हौ।
के गर्छ कसको ठेका रहेछ यो। ए अब यहाँ अलिकति रहेछ फेरि, भनेपछि यो टर्निङमा चाहिँ बनाएको जस्तो छ। भेट्यो फेरि पिच, यहाँ दामी बनाएको रहेछ। टर्निङमा चाहिँ बनाएको जस्तो छ कि कसो हो कि उँधो चाहिँ छ कि। ओ अघि भने नि मैले के अरे माल्टिनीबाट आउनुबाट चाहिँ यता हो, यताबाट आयो भने चाहिँ माल्टिनीबाट आइपुग्ने बाटो। त्यहाँ चाहिँ तर पुरा ग्राभल छरेर नआएको। ओ भनेको नि मैले टर्निङमा मात्रै रहेछ कि अलिअलि। भाइ अब पोहोरको साल चाहिँ रामनवमी मेला लागेको थियो क्या यहाँ, अनि त्यति बेला उपहार उडाएको थियो चिट्ठा। अनि हाम्रो पनि काटेको थियौँ नानीको समर्पणको बहिनीको नाममा काटेको थियौँ कि, पारेको हामीले बाइक 150को पल्सर बाइक पारेको। अनि अहिले त्यो चाहिँ भेनाले कुदाउनु हुँदैछ न, हाम्रो संस्कारले पारेको। ऊ चाहिँ 3 महिनाको मात्रै थियो क्या, यहाँबाट लगेर गएको। यहाँ लाग्छ क्या रामनवमी मेला ठुलो। त्यति बेला मेलिना राईहरू पनि आउनुभएको थियो। हामी चाहिँ नवामी बजार आइपुग्यौँ। नवामी पनि घरहरू बढ्यो कि क्या हो, जता हेऱ्यो त्यतै यो इलाम एरियामा त तोरी नै तोरी, यहाँ पनि तोरी नै तोरी छ त। अस्ति हामी फाकफोकथुम गएको थियौँ, त्यता पनि तोरी नै तोरी थियो। हामी चाहिँ आइपुग्यौँ नवामी बजार, फाकफोकथुम 5 लुम्दे, खड्कुडे नवामी पनि भन्थ्यो पहिला पहिला। यहाँ लाग्छ क्या यो, यहाँ ग्राउन्डमा मेला ठुलो लागेको थियो। क्या खुसी भएको नि हामीले चिट्ठा पारेर त बाइक त पनि 150को पल्सर बाइक पारेको नि। नवामी बजार चाहिँ यस्तै छ। यहाँ पनि कतिपय घरहरू चाहिँ छोडेर गइसक्नु भएछ। यहाँ अब छैन, यहाँ पनि छैन, यहाँ हुनुहुन्छ जस्तो छ। विकास नभएपछि के गर्नु, जानै पर्यो छोडेर होइन। यो माथिल्लो घर पनि छैन जस्तो छ। यहाँ दोकानहरू रहेछ एक दुईवटा। नवामी बजार, ए नवामी मात्रै भन्छु, लुम्दे भन्छ होला हौ यो बजारलाई। खोइ हामीलाई त पहिलादेखि नवामी नवामी भनेको नवामी नै होला सायद। गजुरमुखी पो पर्छ कि क्या हो यो त नवामी बजार त, कि के पर्छ हौ। यता पनि रहेछ घरहरू। ल सक्यो जस्तो छ बजार त, यति नै हो कि बजार। यहाँ तलसम्म जान्छौँ है त। यहाँ वडा कार्यालय पनि छ अरे यतै, 5 नम्बर वडा कार्यालय भवन त यहाँ रहेछ। यहाँ बजार रहेछ। अब यति नै, हामी यहाँदेखि नजाने। हेरौँ है यहाँ नवामी चाहिँ यहाँ यतिसम्म चाहिँ आयौँ। यहाँदेखि उता गयो भने चाहिँ हामी गजुरमुखी पनि पुग्छौँ क्या। यो बाटो होइन, यताबाट गयो भने चाहिँ गजुरमुखी पुग्छ। अनि यहाँ ग्राउन्ड रहेछ, यहाँनिर फुटबलहरू हुन्छ। यहाँ वडा कार्यालय भवन चाहिँ यहाँ रहेछ, यहाँ माथि। ऊ भाइ पनि छ नि त मसँग, त्यही भएर म बिस्तारो कुदाउँछु क्या। यहाँ यता त घर थियो जस्तो लागेन मलाई। ल भयो भयो, यहाँदेखि घुमाइदियो। अब यहीँदेखि उता जाँदैन होला गाडी, नजाउँ, घुमाऊ छोटो त म घुमाउँछु गाडी। यताबाट गजुरमुखी पनि पुगिन्छ दिदी? गजुरमुखी पुगिन्छ यताबाट? अँ यताबाट चाहिँ जाँदैन? ए कहाँ पुग्छ? लुम्दे? ए ए ए हामी त रविदेखि आएको नि, यतिकै घुम्नु आएको, घुम्नु आएको यत्तिकै।
हजुर हजुर, ए हजुर, अँ कुदाउँदैछ नि अलिअलि, उसलाई नै सिकाउँदै सिकाउँदै लिएर आएको नि। हुन्छ। हामी चाहिँ नवामी आइपुग्यौँ। अनि नवामी आइपुगेर यहाँ तलसम्म चाहिँ गयौँ, त्यहाँदेखि चाहिँ त्यहीँ फर्केको। यस्तो छ नवामी बजार, यहाँ दोकानहरू छन् होइन। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। उँभो अर्कोबाट जानु पर्ला हौ कि कताबाट जानु आज? अघिकोबाट सक्छौ भाइ?
अघिको बाटो खै सक्छ होला उकालो कि अर्को सजिलो बाटो छ भने।
खै उताबाट कस्तो छ अर्को बाटो थाहा छैन मलाई।
अर्को बाटो हेर्दै जाउँ न आज।
टाढो नि पर पो छिर्छ नि त्यो त।
कहाँनिर?
के अरे हुलाक,
हुलाक छ र मङ्गरेहरूबाट?
अँ अँ
मङ्गरेहरूबाट सक्छु त।
हुलाक छिर्ने बाटो पो त यता कस्तो छ नि। ल अब हामी चाहिँ जान्छौँ यहाँदेखि।
यसो गऱ्यो भने चाहिँ कसरी बोल्छ नि हौ।
ल अब हामी चाहिँ नुवामीबाट फर्किँदै गरेको। यहाँदेखि प्राय घरहरू छोडेको हुन्छ, कस्तो विरक्तै लाग्छ मलाई त घर गाउँहरू खाली खाली भएको देख्दाखेरि। यहाँ स्कुल थियो, यो स्कुल पनि बन्द भएको रहेछ। गाउँघरको मान्छेहरू सबै बसे सरेर उँधो जान्छ, अब सेवा सुविधा पनि चाहियो, त्यही कारणले होला। अनि गाउँघर त कस्तो विरक्तै लाग्दो भइसक्यो। अब यहाँ त्यतिर अलिअलि घर छ अब, तर पछि फेरि राम्रो विकास भयो भने त यतै घुमेर आउनुपर्छ नि हौ, आफ्नो गाउँ ठाउँ नै आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।